नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ ढुनराज शर्मा पन्थी। आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा विविध विषय समेट्ने प्रयास गर्दैछौँ र गरी पनि रहेका छौँ र यसै सन्दर्भलाई अगाडि बढाउँदा आज म यहाँ कृपालु गौर सुन्दर दासजी, उहाँ चाहिँ इस्कनसँग आबद्ध हुनुहुन्छ र रूपन्देहीको प्रमुख पनि हुनुहुन्छ र उहाँसँग हामी यो इस्कन भन्दा बित्तिकै कृष्ण भगवानप्रति हाम्रो ध्यान जान्छ र यसको उद्देश्य र नेपालमा यसका गतिविधिहरू के कस्ता छन् र हाम्रो रूपन्देही जिल्लालाई यस इस्कन नामक संस्थाले के कस्तो योगदान गरिरहेछ, के कस्तो यहाँका उपदेशहरू कसरी प्रचार प्रसार गरिरहेको छ, यो सम्बन्धमा हामी जानकारी लिने प्रयास गर्दछौँ। सर्वप्रथम कृपालु गौर सुन्दर दास, मैले प्रभुजी भने यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई।
अब म अलिकति पृष्ठभूमिमा इस्कनको नाम उच्चारण गरिसकेँ र यो इस्कनको स्थापना कसरी भयो र पहिलो पटक कहाँबाट यो उत्पत्ति कसरी भयो, यसबारेमा थोरै हामी प्रकाश पार्छौँ।
हस्, सो कस्तो छ भन्दा वैदिक सनातन धर्ममा पाँचवटा विभिन्न हाँगाहरू छन्।
हजुर। हजुर।
पाँचवटा हाँगाहरूमा चाहिँ कस्तो छ भने विभिन्न व्यक्तित्वलाई, विभिन्न भगवानका रूपहरूलाई आराध्य मानेर आराधना गर्ने, ध्यान गर्ने, भक्ति गर्ने परम्पराहरू छन्।
हजुर।
ती परम्परा अन्तर्गत चाहिँ पाँचवटा परम्परालाई भन्ने हो भने वैष्णव, शैव, शाक्त, गाणपत्य र सौर्य भन्छ।
हजुर।
जसले सूर्यलाई आराध्य मानेर उपासना गर्नुहुन्छ उहाँहरू सौर्य, जसले गणेशलाई आराधना गर्नुहुन्छ प्रमुख मानेर उहाँहरू गाणपत्य, जसले शक्ति अर्थात् देवीलाई उपासना गर्नुहुन्छ उहाँहरूलाई शाक्त, जसले शिवजीलाई आराध्य मान्नुहुन्छ उहाँहरू चाहिँ शैव, र जसले विष्णु आराधना गर्नुहुन्छ उहाँहरूलाई वैष्णव भनिन्छ।
सौर्य।
त यो इस्कनलाई अहिले यो इस्कन भन्ने जुन शब्द छ यसमै फेरि कतिजनालाई इस्कन भनेको के हो भन्ने होला।
हो।
ISKCON इस्कनको पुरा रूप चाहिँ International Society for Krishna Consciousness हो। यसलाई छोटकरीमा ISKCON ISKCON भनिएको हो।
इस्कन भनिन्छ।
त इस्कन एउटा वैष्णव परम्परा अन्तर्गतको एउटा विश्वव्यापी संस्था हो। वैष्णव परम्परामा पनि चारवटा हाँगाहरू छन्, चारवटा त्यसलाई सम्प्रदाय भनिन्छ। जसरी यता हामीले कुनै ज्ञान हासिल गर्न थाल्यौँ भने विश्वविद्यालयहरूमा जानुपर्छ।
पर्यो।
त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, यस्तै विभिन्न पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, यी विभिन्न विश्वविद्यालयहरू जसरी छन् त्यसरी नै जो भगवानको बारेमा ज्ञान प्राप्त गर्ने अर्थात् भगवानलाई बुझ्ने, उहाँसँग सम्बन्ध गाँस्ने लक्ष्य राख्नेहरूका लागि ती आधिकारिक विश्वविद्यालयहरूमा जानुपर्छ।
विभिन्न विश्वविद्यालय। हजुर। हजुर। ठिक छ।
त्यसलाई टेक्निकल्ली यतातिर सम्प्रदाय भनिन्छ। सो यसको त्यो चारवटा सम्प्रदाय छन् वैष्णव सम्प्रदाय अन्तर्गत।
हजुर।
ती चारवटा सम्प्रदायहरू को नाम यस प्रकार छ। एउटा लक्ष्मीजीबाट सुरु हुन्छ यो सम्प्रदाय। भगवान्ले लक्ष्मीलाई ज्ञान दिनुभयो, त्यो लक्ष्मीजीबाट सुरु भयो, त्यसलाई लक्ष्मी सम्प्रदाय अथवा श्री सम्प्रदाय पनि भनिन्छ। र त्यहाँ अर्को महान आचार्य आउनुभयो, उहाँ श्री रामानुजाचार्य। सो त्यसलाई रामानुज परम्परा, रामानुज सम्प्रदाय पनि भनिन्छ।
सम्प्रदाय। हजुर।
त्यस्तै अर्को एउटा परम्परा छ, भगवान्ले ब्रह्माजीलाई ज्ञान दिनुभयो, त्यहाँ चाहिँ अर्का महान आचार्य आउनुभयो कालान्तरमा, उहाँको नाम हो मध्वाचार्य। त्यसलाई ब्रह्म परम्परा अथवा ब्रह्म माध्व परम्परा पनि भनिन्छ। त्यस्तै अर्को सम्प्रदाय छ, भगवान्ले कुमारलाई ज्ञान दिनुभयो, सनक, सनातन, सनन्दन इत्यादि यी चार कुमारहरूलाई चाहिँ ज्ञान दिँदाखेरि कालान्तरमा निम्बार्काचार्य आउनुभयो। त्यो परम्परालाई कुमार परम्परा या निम्बार्क परम्परा पनि भनिन्छ। र अर्को भगवान्ले रुद्रलाई ज्ञान दिनुभयो, शिवजीलाई ज्ञान दिनुभयो र त्यो परम्परामा विष्णु स्वामी, वल्लभाचार्य लगायतका आचार्य आउनुभयो, त्यसलाई चाहिँ वल्लभ परम्परा अथवा रुद्र परम्परा पनि भनिन्छ। यो वैष्णव परम्पराका चारवटा सम्प्रदाय भए।
चारवटा सम्प्रदाय भनौँ।
त यो इस्कन चाहिँ ब्रह्माबाट सुरु भएको परम्परामा मध्वाचार्य आउनुभयो। त्यो हाँगोमा भगवान श्री चैतन्य महाप्रभु आजभन्दा करिब 540 वर्ष पहिला जो गौड देश भन्छ बङ्गालमा प्रकट हुनुभयो, नवद्वीपमा। सो यसपछि चाहिँ यो परम्परालाई चाहिँ एउटा अर्को नामाकरण थपियो।
यसलाई ब्रह्म माध्व गौडीय परम्परा भनिन्छ। सो त्यो ब्रह्म माध्व गौडीय परम्परामा त्यस पछाडिका आचार्यहरू विभिन्न आचार्यहरू आउनुभयो र 1896 सेप्टेम्बर 1 मा जन्मिनुभएका अभयचरण डे, जो चाहिँ पछि गएर भक्तिवेदान्त स्वामी प्रभुपादले प्रख्यात हुनुभयो, उहाँलाई जब उहाँका साथीले एकपालि 1922मा जब उहाँ 26 वर्षको हुनुहुन्थ्यो, त्यति बेला एकजना महान तत्कालीन सन्त श्री श्रीमद् भक्ति सिद्धान्त सरस्वती गोस्वामीका साथमा लानुहुन्छ। अनि यो अभयचरण डे त्यतिखेर यो महात्मा गान्धीको आन्दोलनमा हुनुहुन्थ्यो, भारतीय स्वतन्त्रता आन्दोलनमा।
स्वतन्त्रता आन्दोलन, हजुर।
अनि उहाँ चाहिँ खादीको वेशभूषामा हुनुहुन्थ्यो र साथीले अलि जिद्दी गरेर उहाँलाई लानुहुन्छ यी साधु कहाँ, र यी साधु कहाँ उहाँलाई जान इच्छा थिएन, किनभने उहाँको घरमा यस्ता साधु थुप्रै आइराख्नुहुन्थ्यो, किनकि उहाँका पिताजी वैष्णव हुनुहुन्थ्यो, पिताजीले जो साधु भेट्यो घरमा ल्याउनुहुन्थ्यो।
ए हजुर।
अनि घरमा विविध किसिमका साधुहरू उहाँले देखिसक्नु भएको थियो, कोही साँच्चीकै साधु, कोही नामका मात्रै साधु, कोही बिहान साधु बेलुकी अर्कै, यस्ता यस्ता विविध किसिमका साधुहरू देखेको हुनाले उहाँलाई चाहिँ त्यो कुनै एउटा साधु कहाँ जाउँ भन्दा त्यति उत्साह थिएन, ए यस्तो मलाई सबै थाहा छ भने जस्तो थियो।
नामका मात्रै, हजुर। हजुर।
त यी भक्ति सिद्धान्त सरस्वती ठाकुर प्रभुपाद जो त्यहाँ कलकत्तामा बागबजार भन्ने ठाउँमा चाहिँ त्यहाँ आश्रम थियो, त्यो आश्रममा चाहिँ यी अभयचरण डेलाई उहाँका एकजना साथी नरेन्द्र मल्लिक भन्ने साथीले लानुहुन्छ जब उहाँ 26 वर्षको हुनुहुन्थ्यो, 1922 को कुरा।
थाहा छ मलाई।
अनि उहाँहरू साष्टाङ्ग प्रणाम गर्नुभयो सन्यासीलाई देखेपछि। त्यहाँ एउटा प्रवचन चलेको रहेछ, केही शिष्यहरू साथमा उहाँले बेलुकीको समयमा प्रवचन दिइराख्नु भएको।
हजुर।
साष्टाङ्ग प्रणाम गरेर उठ्दै गर्दा परिचय पनि भएको छैन, यी भक्ति सिद्धान्त सरस्वती ठाकुरले भन्नुहुन्छ, तिमीहरू पढे लेखेका केटाहरू युवाहरू, तिमीहरू यो भगवान कृष्णको सन्देश, चैतन्य महाप्रभुको सन्देशलाई पश्चिमी जगतमा किन प्रचार नगर्ने, अङ्ग्रेजी बोल्नेहरूलाई किन प्रचार नगर्ने, तिमीहरू त्यो गर भनेर उहाँहरू उठ्न भ्याएको छैन भनी भ्याउनु भयो। त्यसपछि अभयचरण डेले चाहिँ उहाँसँग अलिकति वार्तालाप गर्नुहुन्छ। देश उपनिवेशमा छ, देश स्वतन्त्र छैन, यो अवस्थामा तपाईँको चैतन्य महाप्रभुको सन्देश, भगवान कृष्णको सन्देश कसले सुन्छ?
छैन।
पहिला देश स्वतन्त्र हुनुपर्छ। यस्तो एकछिन तर्क चल्छ। त्यो तर्कमा पछि उहाँ हार्नुहुँदो रहेछ। पछि उहाँले आफ्नो बुढेसकालमा भन्नुभएको छ कि म त्यति बेला हार्न पाउँदा धेरै खुसी थिएँ भनेर भन्नुभएको छ।
ए, किनभने देश आजाद हुने कुरा थियो नि त।
हो, देश आजाद हुने कुरा थियो। उहाँले देशलाई आजादी अर्थात् स्वतन्त्रताको लागि वकालत गर्न महात्मा गान्धीको पछि लागिराख्नु भएको थियो। तर त्यो उहाँको विचारलाई यो भक्ति सिद्धान्त सरस्वतीले हराउनु भयो। त्योभन्दा अर्जेन्ट चाहिँ यो कृष्ण भावना हो, त्योभन्दा अर्जेन्ट चाहिँ यो भगवानको सन्देश हो। यसका लागि शासकहरू त फेरिराख्छन्, कहिले को शासक हुन्छ, कहिले को शासक हुन्छ, कहिले को शासक हुन्छ, तर यो अति आवश्यक कुरा हो जोसुकै शासनमा भए तापनि।
हो, हजुर।
अनि त्यसपछि उहाँले चाहिँ उहाँ यो कुरामा विश्वस्त हुनुभयो अभयचरण डे। अनि फर्किँदाखेरि चाहिँ नरेन्द्र मल्लिकले साथीलाई सोध्छन् अभयचरणलाई, कस्तो लाग्यो तिमीलाई यो साधु भनेर। अनि उहाँले भन्नुहुन्छ, चैतन्य महाप्रभुको सन्देश अर्थात् भगवान कृष्णको सन्देश सही व्यक्तिको हातमा परेको छ, मलाई त्यस्तो लाग्यो भनेर भन्नुहुन्छ।
ए,
र उहाँले हृदयदेखि यो साधुलाई चाहिँ मेरो गुरु हुन लायक व्यक्ति अर्थात् मैले उहाँलाई गुरु माने भने जस्तो उहाँको हृदयको भावना हुन्छ, प्रकट भयो।
भावना प्रकट भयो।
अनि 1922मा यो भेटघाट भएको थियो। त्यसपछि दुई तीन पटकको हरेक भेटघाटमा 1933मा अनि पत्राचारमा 1936मा उहाँको पत्राचारहरू हुन्छन्। सो उहाँका पछि गएर दीक्षा हुन्छ, उहाँको नाम अभयचरण दास भनेर गुरुले दिनुहुन्छ।
ए,
र पटक पटकको भेटघाटमा गुरुको आज्ञा सधैँ के हुन्छ भन्दा अङ्ग्रेजी बोल्नेलाई यो कुरा सिकाउनु र कहिल्यै पैसा भयो भने किताब लेख्नु।
ए,
गुरुको सन्देश सुन्दा सुन्दा गुरुको शिष्यमाथि यति विश्वास भएको हुन्छ कि उनले लेख्यो भने यो राम्रो लेख्छन् भन्ने उहाँलाई विश्वास भएको हुन्छ। सो यसरी गुरुको आज्ञा चाहिँ के थियो त भन्दा पैसा भयो भने किताब छाप्नु अनि अङ्ग्रेजी बोल्नेहरूलाई यो कुरा प्रचार गर्नु।
किताब छाप्नु।
यो दुईटा आज्ञा गुरुको थियो, किनकि गुरुलाई थाहा थियो कि भारतीयहरू पश्चिमाहरूको सिको गर्दैछन्, पश्चिमाहरूको सिको गर्दैछन् र पश्चिमाहरूलाई हामीले हाम्रो यो सनातन ज्ञान, हाम्रो शास्त्रको ज्ञान, गीता भागवतको ज्ञान बाँड्यौँ भने तिनीहरूले गरिसकेपछि त्यसलाई जब तिनीहरूले लागू गर्छन् जीवनमा, त्यो पनि भारतीयहरूले सिको गर्छन्,
सिको गर्छन्, त्यहीँबाट टिपेर ल्याउँछन्।
त्यहीँबाट टिपेर ल्याउँछन्।
ल्याउँछन्।
त्यसकारण गुरु धेरै भविष्य द्रष्टा हुनुहुन्थ्यो, उहाँ महान ज्योतिष पनि हुनुहुन्थ्यो यी भक्ति सिद्धान्त सरस्वती।
हजुर
र उहाँले भारतमा 64वटा मठ मार्फत यो सन्देश फैलाइराख्नु भएको थियो तत्कालीन समयमा। सो उहाँको आज्ञालाई शिरोधार्य गरेर भक्ति वेदान्त स्वामी प्रभुपाद, जो अघि मैले परिचय दिएँ अभय चरण दास भनेर, उहाँलाई पछि त्यो उपाधि प्राप्त भयो।
हजुर।
र 1965मा उहाँ चाहिँ गुरुको यो आज्ञालाई शिरोधार्य गरेर त्यो बुढेसकालमा करिब 70 वर्षको उमेरमा चाहिँ उहाँ अमेरिका प्रस्थान गर्नुभयो, जबकि उहाँसँग केही पनि थिएन। एउटा मालवाहक पानी जहाजमा कसैले कृपा गरेर उहाँलाई चाहिँ बस्ने व्यवस्था, खाने व्यवस्थाको सबै जोहो गरेर उहाँलाई जाने व्यवस्था मिलाउनु भयो। र जुलाई 13, 1966मा अमेरिकामा भक्तिवेदान्त स्वामी प्रभुपादले यो इस्कनको स्थापना गर्नुभयो।
ए,
यसरी यो इतिहास चाहिँ सनातन कालदेखिको इतिहास हो। शास्त्रीय हिसाबले यो वैदिक सनातन हिन्दू धर्म अन्तर्गत वैष्णव परम्परा अन्तर्गत त्यो परम्परामा रहेको यो विश्वव्यापी संस्था हो।
अहिले हामी चाहिँ कति कन्ट्रीमा पुगिसकेका छौँ?
150 भन्दा बढी कन्ट्रीहरूमा इस्कनको प्रचार प्रसार छ।
हजुर,
मैले अहिले एक्ज्याक्ट नम्बर चाहिँ भन्न सक्दिनँ, त्योभन्दा बढी छ।
ठिक छ, केही भएन। अब जस्तै अब हामीहरू यहाँ नेपाल देशमा लुम्बिनी प्रदेशमा रूपन्देही जिल्लामा छौँ भनेपछि यो अहिलेका नेपालीय गतिविधि भनौँ न, हाम्रो गतिविधिहरू के कस्ता छन्, तपाईँले के के काम गरिरहनु भएको छ?
हजुर हजुर। इस्कनले चाहिँ विशेष गरी इस्कनको योगदान चाहिँ यसको उद्देश्य, इस्कनको उद्देश्य 7वटा उद्देश्य राखेर भक्तिवेदान्त स्वामीले यसलाई स्थापना गर्नुभएको हो।
ठिक,
र पहिलो उद्देश्य चाहिँ के हो त भन्दा मानव समाजमा व्यवस्थित रूपले आध्यात्मिक ज्ञानको वितरण गर्नु, र आध्यात्मिक जीवनशैलीबारे प्रशिक्षण दिनु, जसबाट जीवनको मूल्य र मान्यतामा जुन असन्तुलन आएको छ त्यो समाप्त हुनेछ र विश्वमा वास्तविक एकता तथा शान्ति कायम हुनेछ। यो चाहिँ पहिलो उद्देश्य हो इस्कनको। कस्तो छ भन्दा समाजमा व्यापक मूल्य र मान्यतामा असन्तुलनहरू आएका छन्, स्खलन भइराखेको छ।
स्खलन भइरहेछ।
सो अहिलेको समाजलाई हामीले हेऱ्यौँ भने पति पत्नी बिचको सम्बन्ध, बुवा आमा र छोराछोरी बिचको सम्बन्ध, पिता माता अथवा सासू ससुरा एउटा परिवारको भित्रको सम्बन्ध, छिमेकी छिमेकी बिचको सम्बन्ध, यो सबै एकदमै फिक्का, एकदमै खोक्रो, एकदमै देखावटी, आडम्बरी हैन, त्यस्तो खालको हुँदै गएको छ र धेरै कुरा देखावटी हुँदै गएको छ।
आडम्बरी भन्न भने
सो कस्तो परिस्थिति भयो भन्दा यी मूल्य र मान्यताहरू एकदमै ह्रास हुँदै आए, हाम्रा सनातन मूल्य मान्यताहरू। त्यसमा आएको ह्रासलाई चाहिँ कम गर्न आध्यात्मिक ज्ञानले मात्र सम्भव छ, तर ज्ञान मात्र पर्याप्त छैन, त्यो ज्ञान अनुसारको जीवनशैली आवश्यक छ। त ज्ञान अनुसारको जीवन, कतिपय व्यक्तिमा ज्ञान छ है, मान्छेहरूमा ज्ञान नभएको पनि छैन, तर ज्ञान भए तापनि त्यो ज्ञानलाई जीवनमा लागू गर्न नसक्नु अथवा त्यसलाई जीवनशैलीमा त्यसलाई ढाल्न नसक्नु, त्यसले गर्दा चाहिँ समाजमा असन्तुलन यो मूल्य र मान्यताको व्याप्त छ। त्यसको परिपूर्ति चाहिँ आध्यात्मिक ज्ञानले र आध्यात्मिक जीवनशैली अपनाएर मात्रै हुनसक्छ। सो त्यसकारण विशेष रूपले इस्कनले के गर्छ त भन्दा दोस्रो उद्देश्यमा पनि यो कुरालाई उल्लेख गरिएको छ कि हाम्रा पूर्वीय दर्शनका प्रमुख शास्त्रहरू भगवद्गीता तथा श्रीमद् भागवतमा वर्णित भगवत चेतनाको प्रचार प्रसार गर्नु। किनकि हाम्रो महान आचार्यहरूले के भन्नुभयो भन्दा सबै उपनिषदहरूको सार गीता हो।
हजुर, गीता हो।
सर्वो उपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत। यस्तो तुलना गरिएको छ कि सबै उपनिषदहरू गाई हुन्, दोग्धा गोपालनन्दन दुध दुहुने वाला चाहिँ गाई, गोपालनन्दन कृष्ण गोपाल हुनुहुन्छ दुहुनेवाला, पार्थो वत्स अर्जुन चाहिँ बाछा हुनुहुन्छ त्यो गाईलाई पगार्ने, त्यो दुध
पार्थ भनेर अर्जुनलाई सम्बोधन पनि गरिएको छ।
हो गरिएको छ। पार्थो वत्स, वत्स भनेको बाछो, बाछो जस्तो अर्जुन हुनुहुन्छ।
बाछो।
सुधीर भोक्ता त्यसलाई प्राप्त गर्ने व्यक्ति चाहिँ राम्रो बुद्धि भएकाहरू हुन्, सुधीर। अनि अमृत के हो त? दुग्धम गीता अमृतम महत, त्यो दुध चाहिँ गीता रूपी अमृत हो रे है। सो यस प्रकार उपनिषदको सार गीता र पुराणहरूमा सर्वश्रेष्ठ पुराण पुराणानाम इदम तथा भनिएको छ श्रीमद् भागवतमै। श्रीमद् भागवत महापुराण चाहिँ व्यासदेवको परिपक्व अवस्थामा उहाँले अन्तिममा लेखेको एउटा कृति भयो उहाँको। सो भागवत पुराण र श्रीमद् भगवत गीतामा उल्लेख भएको भगवत चेतनाको प्रचार प्रसार गर्छ इस्कनले।
इस्कन।
एउटा कुरा यो प्रचार प्रसारले के भयो त भन्दा मानसिक शान्ति प्राप्त भइरहेको छ। थुप्रै युवाहरू जो बेचैनीमा, जो लागु पदार्थ सेवनमा, जो निराशामा, जो तनावमा जीवनयापन गरिरहेका हुन्थे, कति युवाहरू, कति वयस्क अवस्थामा पनि भएका व्यक्तिहरू, उहाँहरूलाई यो आध्यात्मिक ज्ञानले एउटा मानसिक शान्ति दिएको छ। यस प्रकार एउटा मानसिक स्वास्थ्यमा इस्कनको एउटा योगदान रह्यो।
अब मैले यो तपाईँले भन्नुभयो यसको मैले एउटा सिम्पल कुरा होइन, अब जटिल पनि हुनसक्छ।
हजुर
हाम्रो इस्कनका जुन हुनुहुन्छ नि तपाईँहरूले चाहिँ जीवनलाई कसरी लिनुहुन्छ?
हजुर,
गम्भीर त भएन?
भएन, गम्भीर भएन, गम्भीर भएन। जीवन चाहिँ जीवनको उद्देश्य छ। हामी केवल जीवन बाँच्नका लागि मात्रै छैनौँ यहाँ। यो जीवन हामीलाई दिएको एउटा अवसर हो। हाम्रो अस्तित्वलाई शुद्धिकरण गरेर हामी यहाँबाट आफ्नो घर फर्किनका लागि यो जीवनको उद्देश्य हुनपर्छ। र जीवनको उद्देश्य चाहिँ सनातन परम्परामा सनातन हिसाबले हामीलाई जीवन कसरी चलाउने भनेर हाम्रो क्याटलग दिइएको छ है।
ठिक छ, हजुर।
ती क्याटलगहरू भनेका यी वैदिक साहित्यहरू हुन्। त यी वैदिक साहित्यको आधारमा रहेर जीवन चलाउनुपर्छ र जीवन त्यसपछि खुसी जीवन बाँच्न सकिन्छ। जीवन केवल खानाका लागि होइन अथवा केवल बाँच्नका लागि होइन, जीवन जिज्ञासा गरेर, यो ब्रह्म जिज्ञासा भन्छ, अथातो ब्रह्म जिज्ञासा वेदान्त सूत्रले भन्छ।
हजुर।
मानव जीवन पाएपछि पशु सरह जीवनयापन हुनु हुँदैन,
जन्मिनु, सामान्य क्रियाकलाप गरेर मर्नु
मर्नु यो त सामान्य पशुको पनि भइरहेछ है।
भइरहेछ। हजुर।
र हामीले चाहिँ मानव जीवनको ठुलो अर्थ छ है। जस्तै यसलाई हामीले सदुपयोग गरेनौँ भने हाम्रो जीवन अरू सामान्य पशु सरह हुन्छ। जस्तै उदाहरण दिउँ, कसैले एउटा आइफोन, अहिले आइफोन 15 कसैले हातमा पाएको छ, कसैसँग छ, तर त्यसको प्रयोग उसले केवल फोन डायल गर्नलाई मात्रै गर्छ, उसलाई अरू केही पनि उसको फिचर्स थाहा छैन, विशेषता थाहा छैन भने त्यो उसको अज्ञान हो।
फोन गर्न
सो यो मानव जीवन त्यो यति धेरै विशेषताले युक्त छ, यति धेरै फिचर्सले युक्त छ कि यसबाट भगवान्सँग सम्बन्ध गाँस्न सकिन्छ। जसरी त्यो आइफोन 15मा कुनै सफ्टवेयर इन्स्टल गरेर अमेरिकामा बस्ने छोरासँग भिडियो कलमा कुरा गर्न सकिन्छ। यो कुरा यहाँ नेपालमा बसेको त्यो आइफोन 15 बोकेको कुनै व्यक्तिलाई यदि थाहा छैन भने उसले त ठुलो चिज गुमाइराखेको छ है।
गुमाइरहेछ।
छोराले मानिलिनुहोस् आइफोन 15 दिनुभयो, अनि त्यसपछि छोरा जानुभयो विदेश, कुनै देश, अमेरिका, अस्ट्रेलिया, क्यानाडा कतै, अनि बाबालाई थाहा छैन, त्यो केवल डायल गर्न मात्रै आउँछ। अब त्यो त उहाँको कमजोरी भयो, त्यो उहाँले सिक्नु पर्यो,
त्यसले त्यो आइफोनको पुरै सदुपयोग गरेन।
पूर्वोपयोग सदुपयोग गर्नु भएन।
भनेपछि मानव जीवनलाई पनि हामी चाहिँ सदुपयोग गर्नै पर्छ, त्यसका विभिन्न फिचरहरूलाई प्रयोग गर्नुपर्छ।
हो हो, विभिन्न फिचरहरूलाई।
अब तपाईँले चाहिँ डिजायर भनौँ न, डिजायरलाई कसरी लिनुहुन्छ?
हजुर, डिजायर स्वाभाविक हो, यो जीवनको लक्षण हो।
तर डिजायरको अलिकति विस्तृत, अलिकति माथि हामी डिजायरभन्दा जान थाल्यो भने त्यो त अपराधमा पनि परिणत हुन सक्छ नि।
यदि हजुर हो, विविध किसिमका डिजायरहरू छन्, विविध किसिमका इच्छाहरू छन्।
हो,
यिनलाई श्रीमद् भागवतममा उतयः भन्छ है।
हजुर,
श्रीमद् भागवत महापुराणको सप्तम स्कन्धलाई उतयः भनिन्छ, शुभ इच्छा र अशुभ इच्छा है। अब हामीले त्यो श्रीमद् भागवत महापुराणलाई हामीले हेऱ्यौँ भने त्यहाँ इच्छाहरू अशुभ हुँदै गयो भने कस्तो परिणाम आउँछ त्यो पनि उल्लेख छ, अनि इच्छाहरू शुभ हुँदै गयो भने कस्तो परिणाम आउँछ त्यो पनि उल्लेख छ।
हजुर, हो,
अशुभ इच्छाको प्रतिनिधित्व हिरण्यकश्यपुले गरिराख्नु भएको छ त्यहाँ, र शुभ इच्छाको प्रतिनिधित्व प्रहलाद महाराजले गरिराख्नु भएको छ। अब अशुभ इच्छाको प्रतिनिधित्व गर्दै जाँदा के हुन्छ भन्दा हामीलाई यहाँ स्वामी बन्न मन लाग्छ, हामीलाई यहाँ मालिक बन्न मन लाग्छ, सबैलाई हाम्रो नियन्त्रणमा राख्न मन लाग्छ, सबै स्रोत साधन जति पनि यो संसारमा उपलब्ध छन् ती आफ्नो नियन्त्रणमा होस् भन्ने चाहन्छौँ हामी।
सबै ग्रिपमा आफ्नो नियन्त्रण। हजुर हजुर,
अनि हामीमा ती इच्छाहरू जब पूर्ति हुँदै जान्छन् हामीमा लोभ बढ्दै जान्छ, अनि जब इच्छा पूर्ति हुँदैनन् त्यसमा अवरोध आउँछ, हामीमा क्रोध बढ्दै जान्छ है।
ठिक छ, हजुर।
सो इच्छा पूर्ति भयो लोभ पूर्ति हुँदा हुँदा, अनि इच्छा पुरा भएन क्रोध।
भनेपछि इच्छाले पनि एक एक सीमा अथवा एक सिँढीमा पुगेपछि त्यो अपराधमा त्यो परिणत हुन्छ।
अब हजुर, हुनसक्छ। हिरण्यकश्यपबाट त्यो भएको छ। उनले त्यहाँ सम्पूर्ण प्रहलादलाई मार्ने मात्रै होइन, उनले त्यहाँ यज्ञस्थली, ब्राह्मण, गाई, खेतीयोग्य जमिन, बगैँचा इत्यादि सबै, खेत खरबट इत्यादि सबै ध्वस्त पारेका छन्।
प्रहलादलाई मार्ने उनले चाहिँ
किन भन्दा उनलाई यो संसारको स्वामी बन्नु थियो। अनि देवताहरूले त्यसमा अवरोध गर्छन् भनेर ब्राह्मणहरूले यज्ञ गरेर ती विष्णुलाई इत्यादि सन्तुष्ट गर्छन्, त्यो विष्णुबाट देवताहरू पालित पोषित हुन्छन्, त्यही भएर ब्राह्मणहरूलाई सखाप पार्नुपर्छ।
ए
यस्तो किसिमको शासन व्यवस्था हिरण्यकश्यपको थियो।
थियो।
अहिले पनि त्यस्तै त्यस्तै भन्दा फरक छैन भन्नुपर्छ मैले है।
हजुर हजुर,
अहिले पनि त्यस्तै त्यस्तै भन्दा फरक छैन भन्नुपर्छ।
मिल्दोजुल्दो छ।
मिल्दोजुल्दो छ, त्यतातिर गइराखेको छ है। यो भन्दा अन्यथा अर्थ नलागोस्, तर हो
होइन, अन्यथा अर्थ लाग्ने कुरो पनि भएन। जस्तै अहिले विश्वमा हामी जे देखिरहेछौँ परिवेशमा, अब किनभने हामी आइटीको युगमा किस्मतवाला भन्नुपर्छ हामीहरू आफैलाई, होइन?
हो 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 हो
हामी आइटीको प्रयोग गरिरहेछौँ, विश्वका युद्धहरू हेरिरहेछौँ, त्यो युद्ध भएको कारण पनि बुझिरहेछौँ, धेरै नबुझे पनि थोरै त बुझ्छौँ, होइन?
गरिरहेको हो, बुझिरहेको हो हो हो
अब यो सब त भयो। अब जस्तै मान्छेले त्यो डिजायर मेरो यति हुनुपर्छ भनेर मान्छेको अध्ययनशील अथवा उसको लगनशीलतालाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ?
हजुर। कस्तो भन्छ भने हाम्रो शास्त्रले तमसोमा ज्योतिर्गमय, असतोमा सद्गमय, मृत्युर्मा अमृतम गमय।
ज्योतिर्गमय,
यो अनुसार हाम्रा इच्छाहरू हुनपर्छ। हाम्रा इच्छाहरू अन्धकारबाट उज्यालोतिर जानका लागि बनाउनुपर्छ। असत चिज अर्थात् अस्थायी चिज अथवा झुट चिजका पछाडि नलागेर सत, थायी, शाश्वत चिजका पछाडि लाग्नुपर्छ। र मृत्युर्मा अमृतम गमय, यो मृत्युको चक्करमा पर्न छोडेर अमरताकोतिर प्रस्थान गर्नुपर्छ। अमरता हो, मृत्युभन्दा माथि, मृत्युलाई जित्ने स्थितिमा जानका लागि प्रयास गर्नुपर्छ।
मृत्युभन्दा माथि
भन्नुको मतलब भगवद्गीतामा कृष्णले भन्नुहुन्छ, भगवानले, कि जसले जन्म, मृत्यु, जरा र व्याधिलाई वास्तविक दुःख भनेर बुझेको छ त्यो ज्ञानमा अवस्थित छ अरे है। त अब इच्छा यस्तो हुन पर्यो कि यो सह अस्तित्वको भावनालाई राख्दै, अरू जीवहरूको अस्तित्वलाई स्वीकार गर्दै, अरू व्यक्तिको अस्तित्वलाई स्वीकार गर्दै, फरक मतलाई, फरक विचारलाई स्वीकार गर्दै, वेगहरूलाई सहँदै, फरक मतलाई सहँदै आफूलाई अमरताको बाटोमा लानुपर्छ।
स्वीकार गर्दै, हजुर,
जन्म, मृत्यु, जरा, व्याधिको चक्र जुन छ, मृत्युको चक्र भन्छ यसलाई, त्यसलाई मृत्युमा, मृत्युतिर नजानुहोस् भनेको मृत्युको चक्रमा नजानुहोस्। प्राय मान्छेले के भन्छन् भने मृत्यु के ध्रुव सत्य हो, मृत्यु देखेको सत्य हो भन्छन्। तर धेरै मान्छेलाई यो थाहा छैन कि मृत्यु पछाडि फेरि जन्म छ। जातस्य हि ध्रुवो मृत्युर, जातस्य हि ध्रुव मृत्यु, जो जन्मिन्छ उसको मृत्यु निश्चित छ।
मृत्यु निश्चित
अनि ध्रुवम जन्म मृतस्य छ, जो मर्छ उसको जन्म पनि ध्रुव सत्य हो।
निश्चित,
यो कुरा चाहिँ फेरि यो आदि भाग चाहिँ थाहा छैन मान्छेलाई, यो भगवद् गीताले सिकाउँछ।
हजुर
अब जस्तै इनर्जी हामीले पढ्यौँ, हामी इनर्जी कन्जर्भेसन थ्योरी पढ्यौँ साइन्समा है।
हजुर हजुर,
Energy neither be created nor be destroyed, but it can be changed from one form to another form.
destroyed Another form,
शक्तिको न त उत्पादन हुन्छ न विनाश हुन्छ, यसको एक रूपबाट अर्को रूपमा रूपान्तरण हुन्छ हो।
बिना यो स्वरूप मात्रै चेन्ज हुने हो हो,
अब सामान्य तर्कले हामी एउटा शक्तिले चलेका छौँ, केही शक्ति छ हामीसँग, मृत्युपछि त्यो शक्ति नाश त हुँदैन, त्यो शक्ति रूपान्तरित हुन्छ।
ठिक छ छ।
त्यही कुरा भगवद्गीताले भन्छ। त्यो भगवद्गीताको कुरा गरौँ भने हामी यसलाई रूढिवाद मान्छौँ, यो पछौटेपन मान्छौँ, यो धार्मिक भयो भन्छौँ। तर त्यही कुरा हामी साइन्समा पढेर आएका छौँ अनि तिनीहरूले भनेको कुरालाई हामी साइन्स मानिदिन्छौँ। हामी प्राणायाम गऱ्यौँ भने चाहिँ त्यो पछौटेपन भयो, त्यो रूढिवाद भयो, त्यो हिन्दू भयो। तर त्यसलाई यिनीहरूले के भन्छन् अहिले त्यही चोरेर कार्डियाक कोहेरेन्ट ब्रिदिङ एक्सर्साइज भन्छन्।
ए, त्यसलाई अङ्ग्रेजी नामाकरण गरेपछि त्यो चाहिँ स्ट्यान्डर्ड भयो, त्यो स्ट्यान्डर्ड भयो।
अब त्यो स्ट्यान्डर्ड भयो। अब तपाईँले कार्डियाक कोहेरेन्ट ब्रिदिङ एक्सर्साइज गर्नुभयो भने तपाईँ प्राणायाम गर्नुभयो। हामीलाई सानो हुँदाखेरि हाम्रा सरहरूले कान समाएर उठबस गराउनु भयो, तपाईँलाई नि गराउनु भयो होला होइन, तपाईँको सरले पनि गर्नुभयो होला।
ठिक छ, हजुर,
तर मलाई पढाएका सरहरूलाई मैले खुद यस्तै कार्यक्रममा सोधेँ, सर तपाईँले मलाई किन कान समाएर उठबस गराउनु भयो थाहा छ, अरू केही गराउनु किन भएन? त्यो त थाहा छैन। उहाँलाई पनि उहाँको सरले त्यही गराउनु भएको थियो, त्यही भएर गराउनु भयो।
त्यही गराउनु भयो।
तर यो सहरको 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 सहर माथि जाँदा त्यो अलि धेरै पुरानो सहरको नाम ऋषि हो। ऋषि, त्यो ऋषि भनेको अहिले वैज्ञानिक जसलाई भनिन्छ नि, त्यसलाई त्यति बेला ऋषि भनिन्थ्यो।
ऋषि भने त साइन्टिस्ट भनौँ न अहिलेको आधुनिक युगका
साइन्टिस्ट हो, अहिले साइन्टिस्ट भन्छन्, त्यसलाई हामीले ऋषि भन्नुपर्छ कि अलि अलि भाव आउने गरी हो।
ज्ञान गुण भएका।
अब त्यो ऋषिलाई थाहा थियो कि यो कान समाएर उठबस गर्यो भने उसको स्मरण शक्ति बढ्छ, उसले बिर्सेको कुरा सम्झिन्छ है, उसको मेमोरी पावर बढ्छ, उसको त्यो भगभकेपना, त्यो बोल्दाखेरि बाक्खिने हुन्छ नि, त्यो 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 छुट्छ।
ठिक छ,
त्यो ऋषिलाई थाहा थियो। तर बिचका अलि पछि पछि आएकालाई त्यो कुरो भनिएन होला, थाहा भएन, हो उसले लियो।
थाहा भएन, उनले पनिसमेन्टका रूपमा लिए।
अनि अहिले यसलाई सुपर ब्रेन योगा भन्छन् उनीहरूले।
ए, अङ्ग्रेजी बोल्नेहरूले
कान यसलाई कपी गरेर यिनीहरूले कान समाएर उठबस गर्छन्, अनि यसलाई चाहिँ साइन्टिफिकली भेरिफाइड भने उनीहरूले। अनि हाम्रो बानी फेरि त्यो गोराहरूले नभनेसम्म विश्वास गर्दैनौँ।
विश्वास गर्दैन। हो, मैले आज कतै हेरिरहेको थिएँ, एउटा इन्डियन मोटिभेटरले के भन्यो भने हामी ग्लासमा पानी खानु र लोटामा खानुमा फरक छ भन्नु भन्यो कि त्यो लोटामा पानी खाने मान्छेलाई पाइल्स सम्बन्धी रोग चाहिँ हुँदैन अरे कि।
हजुर फरक छ, हजुर हुँदैन। हो, पहिले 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 लोटामा पानी खाने चलन थियो।
पहिलेको मान्छेलाई पाइल्स पनि थिएन। उसले त्यो भन्यो कि हाम्रो संस्कृति, हामी चाहिँ भनौँ न वैदिक परम्पराका जुन सांस्कृतिक कुराहरू छन्, केही साना साना सिम्पल एकदम
हो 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 हो। अहिले जर्मनहरूले, मैले हजुरलाई भनिहाल्छु, अहिले जर्मनहरूले दुना टपरी बनाएका छन्। अनि उनीहरूले भन्छन् हामी इको फ्रेन्डली प्लेट्स बनायौँ।
इको फ्रेन्डली,
प्लेट्स,
नाम सुन्दा कति सुन्दर होइन, प्लेट छ।
इको फ्रेन्डली प्लेट्स। हामीले दुना टपरी हजुरबा जिजु हजुरबाको पालादेखि त इको फ्रेन्डली अहिलेसम्म पनि त्यो गरिरहेछ छौँ त होइन।
छौँ, हामी छँदैछौँ नि, हामी जन्मजात इको फ्रेन्डली छौँ।
हो हो, हामी केराको पातमा खाने परम्पराका मान्छे हौँ हामी।
अब तपाईँले बङ्गालको नाम लिनु, बङ्गालमा त केराको पातमै पस्किनु भनेकै आदरसूचक यो ऊ हो।
हामी हो हो हो, कति इको फ्रेन्डली छौँ हामी हेर्नु त।
त्यही त हामी छ,
अनि उनीहरूले हामीलाई इको फ्रेन्डली सिकाउनुपर्छ।
सिकाउनुपर्छ।
हामीहरू उनीहरूको पछि लाएर हामी त्यो प्लास्टिकका पेपर प्लेटमा खाने भएको छौँ आजकल चाहिँ,
अहिले स्ट्यान्डर्ड मेन्टेन गर्नलाई अनि त्यो के भन्छ बफेट सिस्टममा लाइन लागेर खाने के, लाइन लागेर खाना पनि लाइन लागेर त्यो भिखारी जसरी खानेलाई बफेट सिस्टम भन्ने होइन।
होइन? हो, बफेट सिस्टम इत्यादि इत्यादि। हो हो
एनिवे यो कुरा त छँदैछ। अब जस्तै हामी इको फ्रेन्डलीका कुरा गऱ्यौँ, अब इको फ्रेन्डली कुरा गर्दा तपाईँसँग म वास्तवमै यसबारेमै कुरा गरे पनि 2-4 घन्टा जान्छ।
हजुर
तर म सिम्पल मैले कुरा के जान्न खोजेँ भने जस्तै इकोलोजीलाई मेन्टेन गर्नको लागि हाम्रो धर्मले कतिको छुट दिएको छ?
हजुर हजुर हजुर। हाम्रो धर्मले इको फ्रेन्डली हुन सिकाएको छ। हाम्रो धर्मले पिपल पुज्न सिकाउँछ, पिपलमा जल हाल्न सिकाउँछ। हाम्रो धर्मले तुलसीमा जल हाल्न सिकाउँछ। हाम्रो धर्मले पिपलको हाँगो काटेर ल्याएर कुनै एउटा डेट, कुनै एउटा तिथिमा अथवा कुनै एउटा मितिमा गाडेर त्यसमाथि लाइट बाल भन्दैन। हाम्रो धर्मले पिपलको हाँगो काटेर ल्याएर
त्यसमा झिलिमिली बत्ती बालेर
त्यसमा झेलीमेली बत्ती बाल डिसेम्बर 25 मा भन्दैन।
भन्दैन।
हाम्रो धर्मले त हरेक दिन पिपलमा जल हाल भन्छ, तुलसीमा जल हाल भन्छ।
अब यही कुरालाई मैले अलिकति अलि स्वार्थी मानवहरूको कुरा त हो नि होइन, मैले यसमा राखेँ।
हजुर हजुर
जस्तै एउटा शेर छ, त्यसले चाहिँ हरिण मारेर खान्छ।
हजुर
मनुष्य पनि भनौँ न यो मांस मदिरा त नभनौँ, मांस भक्षण चाहिँ गर्छन्, धेरै मान्छेहरूले गर्छन्।
गर्छन्। हजुर।
अब यसलाई हामीले चाहिँ मांस भक्षणलाई कुनै धार्मिक अधर्म हामी भन्ने कि त्यो पनि इको फ्रेन्डली भन्न त्यसलाई त्यसरी मान्ने?
अब म फेरि अर्को कुरा भन्छु हजुरलाई। म +2मा जब साइन्स पढ्दै थिएँ त्यतिखेर एउटा फुड चेन भन्ने पढाइ हुन्थ्यो।
फुड चेन ठिक छ,
इकोसिस्टम इत्यादि पढ्दाखेरि बायोलोजीमा फुड चेन भन्ने पढाइ हुन्थ्यो, खाद्य श्रृङ्खला भन्छ नेपालीमा।
ठिक छ,
त्यहाँ घाँस हरिणले खान्छ, हरिणलाई बाघले खान्छ इत्यादि इत्यादि यस्तो। अब त्यो श्रीमद् भागवत महापुराणमा प्रथम स्कन्धको 13 अध्यायको मलाई लाग्छ त्यो 47औँ श्लोक हुनसक्छ, म गलत पनि हुन सक्छु, त्यहाँ बताइएको छ यो कुरा।
ठिक,
जब मैले पढेँ अनि मलाई त्यो फुड चेन यहाँ भेटेँ, यहाँ रहेछ भन्ने थाहा पाएँ। त्यहाँ बताइएको छ, अहस्तानि सहस्तानाम अपादानि चतुष्पदम फल्गुणीम तत्र महताम जीवो जीवस्य जीवनम भन्छ। भनेको के हो भन्दा अहस्तानि सहस्तानाम, जसका हात छैनन् त्यसलाई हात हुनेहरूले खान्छन्।
ठिक छ।
जसका पाउ छैनन् अपादानी चतुष्पदाम, चार पाङ्ग्रेहरूले, चार पाउवालाहरूले खान्छन्।
चार पावाला खान्छ,
अनि फल्गुनी तत्र महताम, जो कमजोर छन् तिनलाई बलियाले खान्छन्।
बलियाले,
जीवो जीवस्य जीवनम, एउटा जीव अर्को जीवमा निर्भर भएर जीवन चलाउँछ।
ठुलो माछाले सानो माछा खान्छ।
हो। अब हाम्रो मानवको विषयमा कुरा गरौँ। अब मानवको विषयमा कुरा गर्दाखेरि हाम्रो खानेकुरा, हाम्रो भन्सारमा राखेको, हाम्रो स्टोरमा राखेको धान, मकै, गहुँ, कोदो, फापर जे जे छ, यो खानालाई बाघ त आएको छैन,
हजुर। छैन।
यसले आएर खाइदिँदैन। तर हामीले बाघले खाने चिज किन खाने? हाम्रो शरीरको बनावट हेरौँ, हाम्रो दाँतको बनावट हेरौँ, हाम्रो आन्द्राको बनावट हेरौँ, यी सबै कुरा, हाम्रा नङको बनावट हेरौँ, हाम्रो पानी पिउने तरिका हेरौँ, हाम्रो सास फेर्ने तरिका, यी हरेक कुराहरू हामी हेर्दाखेरि हामीहरू मांसाहारी होइनौँ। तर अब मान्छेले कुनै बाध्यतामा, ज्यान बचाउने क्रममा कुनै बेला मांसाहार गर्यो, अनि त्यसलाई पछि केही मसाला इत्यादि केही राखेर त्यसलाई चाहिँ सेवन गर्यो, अनि त्यसपछि त्यसलाई चाहिँ चलन चल्तीमा आयो, होइन?
चलन चल्तीमा
यो हिसाबले चाहिँ हामी सचेत, सर्वश्रेष्ठ चेतनशील प्राणी भनाउँदाहरूले, होइन, हामीले चाहिँ प्रकृतिमा कमभन्दा कम नोक्सान गरेर बाँच्न सिक्नुपर्छ।
हजुर।
अर्कालाई कमभन्दा कम नोक्सान गरेर, कमभन्दा कम अहित गरेर बाँच्न सिक्नुपर्छ। त्यसकारण शाकाहार जीवनले चाहिँ प्रकृतिलाई, अरू जीवलाई कमभन्दा कम नोक्सान गरेर बाँच्न सिकाउँछ।
हाम्रो यो कार्यक्रमको हामी लगभग लगभग अन्तमा छौँ र तपाईँसँग मैले सामान्य थोरै जानकारी के लिन खोजेँ भने अहिले यो लुम्बिनी प्रदेश खास गरी यो बुद्ध स्थल पनि हो र यहाँ तपाईँहरूका गतिविधि के कसो छन्, मेरो अन्तिम प्रश्न यो।
हजुर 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 हजुर। मैले अघि भने एउटा चाहिँ कसरी इस्कनले योगदान गरिरहेछ भनेर विविध क्षेत्रका व्यक्तिहरूको मानसिक स्वास्थ्यमा योगदान गरिरहेछ एउटा।
ठिक छ।
अर्को इस्कनले विभिन्न कार्यक्रम मार्फत, जस्तै अहिले यो हामीले लुम्बिनीमा त गरेका छैनौँ, तर देशमा काठमाडौँमा करिब 10,000 भन्दा बढी विद्यार्थीलाई मिड डे मिलको रूपमा खाजा खुवाउँछौँ हामी सरकारी विद्यालयमा, है।
हजुर,
यो फुड फर लाइफ कार्यक्रम भन्छौँ हामी यसलाई, जीवनका लागि भोजन। सो एउटा यो सामाजिक हिसाबले जो कम आय स्तर भएका विद्यार्थीहरू पढ्ने स्कुलहरू छन्, जहाँ चाहिँ उनीहरूको आर्थिक अवस्था कमजोरीका कारणले, त्यसमा कमजोरीका कारणले उनीहरू विद्यालय छाड्न बाध्य हुन्छन्, उनीहरूलाई खाजाको व्यवस्था गरेका छौँ। त्यो एउटा सामाजिक कार्य भयो र त्यो विभिन्न जिल्लाहरूमा त्यो बिस्तारै विस्तारित हुने क्रममा छ। लुम्बिनीमा अझै सुरु चाहिँ भएको छैन। हामीले यहाँ चाहिँ
मेरो शुभकामना छ, छिटो गर्नुहोस्।
होस्, हजुरले भनेको पुरा होस्। र हामीले यहाँ विशेष गरी छाडा चौपायाबाट जुन समस्या भइराखेको थियो, तिलोत्तमा नगरपालिकाको सहकार्यमा तिलोत्तमा नगरपालिकाले हामीलाई यो 2075 सालदेखि त्यो छाडा चौपायाको व्यवस्थापनका लागि इस्कनलाई त्यहाँ चाहिँ जिम्मेवारी दिने कुरा गर्यो र त्यो प्रक्रिया अगाडि बढ्यो। र हामी तिलोत्तमा 1 र 8 भन्छ, त्यहाँ दुवै वडा पर्छन्, शान्तिनगर, त्यहाँ चाहिँ हामीले छाडा गाई गोरुको उचित स्याहार सुसार गर्ने एउटा गौशाला छ, जुन पहिला स्थापना भएको थियो, तर त्यसलाई व्यवस्थापकीय हिसाबले इस्कनलाई पछि हस्तान्तरण गरियो।
हजुर,
र त्यो हिसाबले एउटा समाजमा गाई गौमाता जुन हाम्रो सनातन हिसाबले पनि मानिने कुरा भयो र यो सडक दुर्घटनाहरू, सडक अशोभनीय देखिने लगायतका कुराहरू यो हिसाबले पनि एउटा सामाजिक कार्य चाहिँ त्यहाँ हामीले त्यसरी गरेका छौँ।
देखिने गर्दै।
र त्यसका अतिरिक्त हामीले विभिन्न सुधार केन्द्रहरू, यो रिहेबिलिटेसन सेन्टरहरू, त्यहाँ चाहिँ लागु पदार्थ दुर्व्यसनमा लागेका युवाहरू, उनीहरूको जीवनमा केही परिवर्तन ल्याउनलाई आध्यात्मिक ज्ञान र आध्यात्मिक जीवनशैलीका कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
हजुर हजुर।
र प्लस विभिन्न कलेजहरूमा यो भगवद्गीता र श्रीमद् भागवतममा भएका ज्ञानहरू यो केवल कुनै एउटा व्यक्तिका लागि, कुनै एउटा क्षेत्रका व्यक्तिका लागि, कुनै एउटा जातिका व्यक्तिका लागि होइनन्। यो जीवनका लागि क्याटलग हुने यी चिज, जीवन चलाउने म्यानुअल क्याटलग भन्छौँ नि, होइन?
हजुर हजुर
सो ती चिजबाट हामी कसरी जीवन खुसीपूर्वक बाँच्ने, कसरी यो संसारमा रहने र यो संसारमा रहँदै रहँदाखेरि कसरी खुसीपूर्वक रहने, सो यो सबै कुराको व्यावहारिक ज्ञान चाहिँ हामीले विभिन्न कलेजहरूमा टिचरहरूलाई, स्टुडेन्टहरूलाई यो बाँडिराखेका छौँ। र यसका अतिरिक्त हामीले चाहिँ मान्छेहरूलाई घरमा घरबाट मन्दिर जाने फुर्सद छैन, मान्छेहरू धेरै व्यस्त हुनुहुन्छ, व्यावसायिक जीवनमा, विभिन्न पेसागत जीवनमा धेरै व्यस्त हुनुहुन्छ।
हजुर
हामीले विभिन्न क्षेत्रमा जस्तै यहाँ खैरेनीमा अनि भैरवामा पनि, अनि यता यो चाहिँ रूपन्देहीमा लुम्बिनी प्रदेशमा चाहिँ पर्यो, जितपुर 4 नम्बर कपिलवस्तु जिल्ला, त्यहाँ यी विभिन्न ठाउँमा चाहिँ हाम्रा यी सनातन वैदिक शास्त्रहरूका ज्ञानलाई प्रचार प्रसारको माध्यमबाट विभिन्न वर्गमा पुर्याउनका लागि हामी साप्ताहिक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ।
हजुर
यहीँ तिलोत्तमामा पनि, शङ्करनगरमा, विभिन्न ठाउँमा। सो यसबाट चाहिँ धेरै मान्छेहरू चाहिँ आनन्दको महसुस गरेको, किनकि पैसाले सुविधा दिएको छ तर आनन्द दिँदैन, हैन?
आनन्द चाहिँ दिँदैन दिँदैन।
पैसाले सुविधा दिन्छ, आनन्द दिँदैन। सो त्यसकारण त्यो आनन्दको खोजमा सबै छन्। फेरि मान्छेहरूलाई थाहा छैन म आनन्द खोजेको भनेर, पहिला पैसा खोज्छ मान्छेले, तर बिस्तारै बुझ्छ उसले पैसा।
हो, एउटा लिमिटसम्म पैसा भयो भने त्यसपछि त्यसले पैसाको डिजायरनेस कम हुँदै जान्छ।
हो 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 हो, आत्मिक सुख हो, शारीरिक सुख, मानसिक शान्ति, आत्मालाई आनन्द चाहिन्छ, मनलाई शान्ति चाहिन्छ, शरीरलाई सुख सुविधा चाहिन्छ, आत्मालाई आनन्द चाहिन्छ।
त्यसपछि उसलाई सुख, सुख भने पनि आत्मिक सुख उसले खोज्छ।
अनि त्यो आनन्द नन्दको आँगनमा छ, भनेको कृष्णमा छ।
हजुर
त्यसकारण हामी हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो भगवानको पवित्र नाम कीर्तन गर्दै सब यो होम डेलिभरी सर्भिस पनि दिन्छौँ हामी। भनेको हामी कहिलेकाहीँ पुस्तक वितरण गर्छौँ अनि यो भगवानको नाम घर घरमा सुनाउँछौँ हामी सडकमा आएर, किनकि उहाँहरूलाई फुर्सद छैन मन्दिरमा आउनको लागि, व्यस्त हुनुहुन्छ। अनि यो हाम्रो कर्तव्य हो, हामी त्यसकै लागि छौँ। र जो जो हामीलाई अहिले यो लुम्बिनी टेलिभिजनबाट सुन्दै हुनुहुन्छ, तपाईँहरू पाएक पर्ने ठाउँमा, यहाँ बुटवलमा मिलन चोकमा र अन्यत्र यी अघि भनिएका ठाउँहरूमा पनि तपाईँहरू साप्ताहिक रूपमा जोडिन सक्नुहुन्छ। र यो हाम्रो सनातन परम्परा अन्तर्गतको हाम्रो यो ज्ञानलाई आफ्नो जीवनमा लागू गरेर जीवनशैलीमा अपनाएर खुसी जीवनयापन गर्न सक्नुहुन्छ। यसका लागि केही छोड्नुपर्ने जरुरी छैन, केवल भगवानलाई जोड्नु पर्यो।
छैन। हस्, हाम्रो कार्यक्रमको समय यति नै रह्यो। यहाँसम्म आएर आफ्ना सुविचारहरू हामीलाई प्रदान गर्नुभयो र हाम्रा दर्शकहरूलाई पनि यसले केही न केही लाभ पुग्नेछ भन्ने म आशा लिँदै तपाईँलाई यहाँ स्टुडियोमा आएकोमा म फेरि एकपटक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमबाट पनि म बिदा हुन चाहन्छु। दर्शकवृन्द, तपाईँले यो कार्यक्रम हेरिसकेपछि तपाईँको मनमा उठेका विचारहरू पनि राख्न सक्नुहुन्छ र इस्कनका मन्दिर जहाँ नजिक जहाँ तपाईँका छन् त्यहाँ गएर आफ्नो मनको शुद्धि अथवा आफ्नो मनको विचारहरूलाई कसरी राम्रो बनाउने भन्ने बारेमा चिन्तन पक्कै गर्नुहुनेछ भन्ने आशा राख्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्।